नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ। र आज हजुरहरू सामुन्ने विजया एकादशी अथवा जया एकादशी को बारेमा व्रतको विधि के रहेको छ, व्रत कथा के रहेको छ, यो दिनमा के र कस्ता किसिमका उपायहरू गर्दाखेरि हजुरहरूले अत्यन्त विजय प्राप्त गर्न सक्नुहुनेछ, यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर हजुरहरू सामुन्ने म मेघनाथ गुरु उपस्थित भइसकेको छु। विजया एकादशी सर्वप्रथम त कहिले पर्दछन् त भन्दाखेरि मिति 2082 साल फागुनको 1 गतेको दिनमा विजया एकादशी परेका छन्। विजया एकादशी र संक्रान्तिको संयोग अत्यन्त दुर्लभ तरिकाले यो योग पर्न गइरहेको छ। शुक्रबारको दिनमा एकादशी तिथि परिरहेका छन्। शुक्रबार भगवती लक्ष्मीको दिन, संक्रान्ति पर्वहरूमा उत्तम पर्वको दिन, त्यसैगरी एकादशी व्रतहरूमा उत्तम व्रतको दिन एकादशी, यी तीनवटाको नै संयोग फागुनको 1 गते पर्न गइरहेका छन्। फाल्गुन कृष्ण पक्ष एकादशी, जुन एकादशीलाई विजया एकादशी, विजया एकादशी भनेर भन्ने गरिन्छ। यो एकादशी कहिलेबाट कहिलेसम्म छन् त भन्दाखेरि हजुरको 29 गते दिउँसो 12 बजेर 2 मिनट जाँदादेखि सुरुवात भएर 1 गते दिउँसो 2 बजेसम्म एकादशी तिथि रहेका छन्। कहिल्यै पनि हामीहरूले एकादशी व्रत लिने व्रतालुहरूले दशमी तिथि रहँदाखेरि नै आफू शुद्ध चोखिनिष्ठ अथवा भाव शुद्धता गरेर एकादशी व्रत लिने सुरसार गर्नुपर्दछ भनेर एकादशी व्रत कथामा उल्लेख भएको छ। त्यसै गरी एकादशी व्रत प्रायःजसो दिउँसो नै एकादशी सकिने र द्वादशी तिथि सुरुवात हुने दिनमा द्वादशीले युक्त भएको एकादशी व्रत गर्नु अति नै राम्रो मानिन्छ। त्यसैले 1 गते हजुरको दिउँसो 2 बजे एकादशी तिथि सकिन्छन् र द्वादशी तिथि सुरुवात हुनेछन्। द्वादशी तिथि कहिलेसम्म रहन्छन् त भन्दाखेरि 2 गते दिउँसो 3 बजेर 38 मिनट जाँदासम्म द्वादशी तिथि रहन्छन्। कहिल्यै पनि हामीहरूले एकादशी तिथि व्रत बसिसके पछाडि द्वादशी तिथिमा हामीले पारायण गरिसक्नुपर्ने हुन्छ। हामी एकादशी तिथिको व्रत बस्यौँ भने कहिले पारायण गर्ने त भन्दा 2 गते हजुरको दिउँसो 3 बजेर 38 मिनट भित्र नै हामीहरूले एकादशी तिथि पारायण गरिसक्नुपर्ने कुराहरू उल्लेख भएका छन्, बताइएको छ। यो एकादशी तिथिमा हामीहरूले के गर्न सक्दछौँ? सर्वप्रथम त हामीहरूले एकादशी तिथिमा स्नानको विशेष महत्त्व रहेको छ। स्नान हामीहरूले सकिन्छ भने तीर्थमा स्नान गर्नु, तलाउहरूमा स्नान गर्नु, कुवाहरूमा स्नान गर्नु अत्यन्त राम्रो भनेर बताइएको छ। सकिन्छ भने कृष्ण गण्डकी आदिमा जुन गण्डकीले शालिग्राम भगवानलाई स्नान गराउँदै गराउँदै जल आइपुग्नु भएको छ, त्यस्तो पवित्र अति पावन स्थानमा गएर स्नान गर्नु अत्यन्त राम्रो भनेर, अत्यन्त पुण्य प्रदायक भनेर बताइएको छ। स्नानको विशेष महत्त्व रहेको छ। स्नान पनि सकभर सक्नुहुन्छ भने हजुर नबोलिकन स्नान गर्नुहोस्, अति राम्रो मानिन्छ। त्यसैले स्नान गर्ने अवस्थामा अलिकति तिलहरू राखेर स्नान गर्नु पनि अति राम्रो मानिन्छ। त्यसै गरी आफ्ना पितृहरूको सम्झनाले स्नान गर्दै हुनुहुन्छ भने तिलहरू राखेर स्नान गर्नुहोस् र पितृको लागि जलमा अलिकति तिलहरू मिसाएर पितृको लागि हजुरले अर्पण गर्नुभयो भने हजुरहरूका पितृहरू पनि विजय प्राप्त गर्नुहुन्छ अथवा उहाँहरूले जुन स्थानमा दुःख आदि प्राप्ति गर्नुभएको छ त्यो दुःखबाट छुटेर त्यो दुःखबाट विजय प्राप्ति गर्न सक्नुहुन्छ हजुरका पितृहरू पनि। त्यसैले यो दिनमा हामीहरूले पहिलो नम्बरमा स्नान गर्ने, स्नान पश्चात घरमा आइसके पछाडि हजुरले शालग्राम भगवानको सेवा गर्नु अत्यन्त राम्रो मानिएको छ। शालग्राम भगवानको सेवा शुश्रूषा, बाल गोपाल भगवानको सेवा शुश्रूषा, विभिन्न किसिमका कर्महरू गर्नु अति नै राम्रो भनेर बताइएको छ। अब यहाँ के बताउनुहुन्छ त भन्दाखेरि फागुन महिनामा कृष्ण पक्षको एकादशीलाई विजया एकादशी भनेर बताइएको छ। यहाँ प्रश्न गर्नुहुन्छ युधिष्ठिरले भगवान कृष्णलाई प्रश्न गर्नुहुन्छ, फागुनको कृष्ण पक्षमा कुन नामको एकादशी छन् यसको बारेमा बताइदिनुहोस् भनेर भगवान कृष्णलाई वासुदेवलाई प्रश्न युधिष्ठिरले गरिसके पछाडि कृष्णले भन्न लाग्नुहुन्छ, यो एकादशी भनेको अत्यन्त परम पवित्र विजय जसले प्राप्ति गर्न इच्छा राख्नुहुन्छ उहाँहरूले व्रत बस्नु, उहाँहरूले यो व्रतको पारायण एकादशीको पूजा गर्नु अत्यन्त लाभदायक हुन्छ भनेर यहाँ कृष्णले बताउनुहुन्छ। त्यति बेला नै उहाँले नारद र ब्रह्माजीको संवादलाई ल्याएर यहाँ जोड्नुहुन्छ। नारदजीले एक समय ब्रह्माजी थिम गएर सोध्न लाग्नुभयो, कस्ता कस्ता ठुला ठुला नराम्रा कर्म गर्नेवाला व्यक्तिले पनि यो व्रत बस्नाले मुक्ति प्राप्ति गर्न सक्दछन् अथवा विजय प्राप्त गर्न सक्दछन् भनेर जब नारदजीले ब्रह्माजीलाई सोध्नुहुन्छ, ब्रह्माजीले अत्यन्त विस्तारसँग यो विजया एकादशी व्रतको बारेमा बताउन लाग्नुहुन्छ। यो विजया एकादशी अत्यन्त जय अथवा विजय प्राप्त गर्नको लागि यो एकादशी व्रत गरिन्छ। कसले गर्नुभएको थियो त भन्दाखेरि 14 वर्षसम्म जब भगवान रामचन्द्र वनमा बस्नु भएको थियो, 14 वर्षको लागि वनवासको समयमा, त्यही समयमा जब माता सीतालाई जब रावणले पञ्चवटी स्थानबाट रावणले हरण गरेर जब सीतालाई लिएर जान्छ, त्यस पछाडि भगवान रामले यो व्रत बस्नु भएको थियो। जब भगवान रामले यो व्रत बस्नको लागि त्यहाँ के कुराहरू भएका हुन्छन् त भन्दाखेरि अशोक वाटिकामा जब हनुमानजीले सबै कुराहरू थाहा पाउनुहुन्छ, सीताजी यस्तो यस्तो अवस्थामा हुनुहुन्छ, अब कसरी हामीहरूले सीतालाई फिर्ता ल्याउने होला त रावणको त्यो चक्रव्यूहबाट भनेर राम अत्यन्त चिन्तित अवस्थामा हुनुहुन्थ्यो। चिन्तित अवस्थामा भइराखेको बेलामा एकजनाले भन्नुभयो कि यही वनको छेउमा, पञ्चवाटिकाको छेउमा बकदाल्प नाम गरेका एकजना ऋषि हुनुहुन्छ, उहाँलाई गएर भेटौँ, अवश्य पनि उहाँले केही उपायहरू हामीहरूलाई बताइदिनु नै हुनेछ भन्ने सोच विचार गरेर बकदाल्प नाम गरेका ऋषिलाई भगवान राम त्यहाँ पुग्नुहुन्छ। बकदाल्प नाम गरेका ऋषिले भगवान रामलाई देखिसके पछाडि, ओहो हजुरहरू त यति ठुलो सङ्कटमा हुनुहुँदो रहेछ, हजुरकी पत्नीलाई रावणले लङ्कामा लगेर राखेको छ, अब के गर्दाखेरि हजुरहरूले आफ्नै श्रीमतीलाई जतिसक्दो छिटो लिएर आउन सक्नुहुन्छ त भन्दाखेरि भगवान रामलाई बकदाल्भ नाम गरेका ऋषिले बताउन लाग्नुभयो, फागुन महिनाको कृष्ण पक्षको एकादशी, जुन एकादशीलाई विजय नाम गरेको एकादशी भनेर बताइन्छ, त्यो एकादशीको तिमीहरू राम्रो किसिमबाट अघिल्लै दिनबाट नै के गर, साफ सफाई गरेर एक छाक भोजन गरेर अघिल्लो दिनबाट नै त्यो दिन बिहान स्नान आदि कर्महरू गरेर स्नान पश्चात घरमा आइसके पछाडि राम्रो किसिमबाट के गर्ने त भन्दाखेरि सकिन्छ भने सुन, चाँदी, तामा अथवा माटाको घडामा तल सप्तधान्यहरू राखेर कलशमाथि पञ्चपल्लव, आँप पिपल आदिका पातहरू राखेर कलशलाई सिँगारेर त्यहाँमाथि एउटा थाली राख्नु। थालीमा के गर्नु त भन्दाखेरि भगवान नारायणको पूजा गर्नु, थालीमा भगवान दामोदरको पूजा गर्नु। भगवानको पूजा कसरी गर्नु? आफ्नो मनलाई नै भगवानमा अर्पित गरेर पूजा गर्नु। मनद्वारा जब तिमीहरूले यो पूजा गर्दछौ तब पूजा पश्चात धूप दीप नैवेद्य विभिन्न किसिमका सुन्दर सुन्दर परिकारहरू भगवान नारायणलाई चढाउनु, कुमकुम चन्दन आदि चढाउनु, त्यस पछाडि सुन्दर तुलसीको माला आदि भगवानलाई अर्पण गर्नु। सकिन्छ भने त्यो रात्रि जागरण बस्नु अति नै उत्कृष्ट भनेर बताइएको छ। फलहरूमा अनार नरिवलहरू चढाएर पूजा गर्नु अति नै उत्कृष्ट भनेर बताइएको छ। नरिवल, अनारहरू, फलहरू भगवान नारायणलाई अर्पण गर्नु र त्यो दिन जागरण बस्नु। भोलिपल्टको दिनमा जब सूर्य उदय भइसक्दछ, सूर्य उदय भइसके पछाडि त्यो कुम्भ जुन कलश छ त्यसलाई विधिपूर्वक विसर्जन गरिसके पश्चात त्यो कलश र स्वर्णमय प्रतिमा ब्राह्मणहरूलाई दान गर्नु, त्यो जललाई ल्याएर नदीमा बगाइदिनु अथवा विसर्जन गर्नु। यस्तो किसिमबाट यदि हजुरहरूले यो व्रत बस्नुभयो भने हजुरहरूको अवश्य पनि विजय प्राप्ति हुनेछ भनेर बकदाल्व नाम गरेका ऋषिले भगवान रामलाई यो व्रतको विधि बताउनु भएको छ। सोही अन्तर्गत भगवान रामले पनि यो व्रत बस्नुभयो र व्रतको प्रभावले, व्रतको फलले भगवान रामले त्यो लङ्कामा रहनु भएको माता सीतालाई जितेर विजय प्राप्त गरेर विभिन्न किसिमका त्यहाँ भगवानले त्यहाँ धेरैभन्दा धेरै कर्महरू गर्नुभएको छ, युद्धहरू कर्म गर्नुभएको छ, पुलहरू बाँध्ने काम हनुमानजीको सहायताद्वारा, विभीषणजीको सहायताद्वारा पुलहरू र युद्धहरूका विभिन्न किसिमका कुराहरू महाभारत आदि ग्रन्थहरूमा उल्लेख भएका छन्। यस्तो किसिमबाट भगवान रामले यो व्रत गर्नुभएको प्रभावले गर्दाखेरि यो व्रतको फल विजय भनेर रहेको भनेर बताइएको छ। बकदाल्व नाम गरेका ऋषिले भगवान रामलाई यो एकादशीको व्रतको बारेमा बताउनु भएको छ। त्यसैगरी ब्रह्माजीले नारदजीलाई पनि यही व्रतको बारेमा बताउनु भएको छ। त्यसैगरी युधिष्ठिरलाई भगवान कृष्णले यही एकादशीको विजया एकादशीको व्रतको विधि बताउनु भएको छ। हामीहरू पनि के गर्न सक्दछौँ? त्यो दिन बिहानै उठेर स्नान आदि कर्म अवश्य पनि तीर्थमा स्नानहरू गर्ने, स्नान गरिसके पश्चात घरमा आउने, भगवानको पूजा अत्यधिक राम्रो किसिमबाट गर्ने, सकिन्छ भने जल पनि ग्रहण नगरिकन व्रत गर्नु अति नै धेरै राम्रो भनेर बताइएको छ। सकिँदैन भने दुध दही आदि ग्रहण गर्ने, फलहरू ग्रहण गर्ने, जलहरू ग्रहण गर्ने, एक चित्त भएर भगवान नारायणमा हामीहरूले पनि चित्त लगाउने, भगवानमा चित्त लगाउँदै लगाउँदै भगवानको पूजन आदि गर्ने, भगवान नारायणको ताम्र थालीमाथि भगवानको एउटा प्रतिमा राख्ने, प्रतिमा राखेर भगवान नारायणको पूजा गर्ने, जल अर्घ पञ्चामृत दुध दही घिउ मह चिनी विभिन्न किसिमका चन्दनहरू, जौतिलहरू, पुष्पमालाहरू, त्यसै गरी तुलसीका मालाहरू भगवानलाई अर्पण गरेर पीताम्बर वस्त्रहरू अर्पण गरेर भगवानको राम्रो किसिमबाट पूजन गर्ने। त्यस पछाडि धूपबत्ती नैवेद्य आदि भगवानलाई अर्पण गर्ने। त्यस पछाडि भगवानमा नै चित्त लगाउने, केही समय सत्सङ्ग भजन कीर्तनहरू गर्ने। हामीहरूले एकादशी व्रत कथा राखिरहेका छौँ। एकदम प्रेम भक्ति भावपूर्ण भएर भगवानको यो व्रत कथा श्रवण गर्ने, सकिन्छ भने श्रवण कतै गराइराख्नु भएको छ गुरुहरूले भने त्यस्तो स्थानमा गएर व्रत श्रवण गर्ने। त्यस पछाडि राति सकिन्छ भने केही समय भजन कीर्तन सत्सङ्गमा रमाउने, सकिन्छ भने जागरण बस्ने। यदि यस्तो किसिमबाट हामीहरूले व्रत गर्ने र भोलिपल्ट नै हामीहरूले आज जति पनि भगवानलाई अर्पण गरेका छौँ, अर्पण गरेको जल, अर्पण गरेका फल प्रसादहरू ग्रहण गर्ने, पारायण गर्ने द्वादशी तिथिमा। यदि यस्तो किसिमबाट हामीहरूले व्रत बस्यौँ भने अवश्य पनि हामीहरूको विजय जय प्राप्ति हुन्छ। यो जन्ममा यो देह धारण गरेर आइरहेको अवस्थामा पनि हामीहरूले विजय प्राप्ति गर्न सक्दछौँ भने परलोकको यात्रा पश्चात पनि हामीहरूले जय प्राप्ति गर्न सक्दछौँ। यो अत्यन्त पवित्र एकादशी व्रत जसले विजय जीवित अवस्थामा पनि विजय प्राप्ति गर्न सकिन्छ भनेर बताइएको छ। कसको दृष्टान्त ल्याएर बताइएको छ त भन्दाखेरि भगवान रामलाई जब दुःख परेको थियो वनवासको अवस्थामा, त्यति बेला सीता माताको हरण भएको अवस्थामा यही एकादशी व्रत बसेको कारणले गर्दाखेरि भगवान रामचन्द्रले त्यो सम्पूर्ण किसिमका रावण आदि दैत्यहरूलाई वध गर्ने बल अथवा विजय प्राप्ति गर्नुभएको थियो भन्ने कुराहरू बताइएको छ। दर्शक मित्रहरू, हजुर हामी पनि एकचित्त भएर भगवानमा भक्तिमय को साथमा हामीहरूले पनि यो व्रत गर्यौँ भने अवश्य पनि हामीहरूले पनि विजय प्राप्ति गर्न सक्ने नै छौँ। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? जानकारी अत्यन्त मनपर्छ भने भगवानमा भक्ति हजुरले लगाइराख्नु भएको छ, भगवानमा चित्त हजुरको लागिरहेको छ, हजुर भगवान भक्तिबाट हजुर टाढा हुनुभएको छैन भने अवश्य पनि यो एकादशी व्रत कथा श्रवण गर्नुहोला, व्रत बस्नुहोला। यदि हजुरलाई सांसारिक रूपमा अन्य के कामना हजुरलाई, के कामनाले इच्छा हजुरलाई छ, यदि हजुरको घरमा सन्तान सन्ततिहरू प्राप्ति छैनन् भने पनि सन्तान सन्ततिहरू विजय अथवा प्राप्ति गराउने कर्म पनि यो एकादशी व्रतले हजुरहरूलाई गराइदिनेछ। हामीहरूको सनातन धर्ममा 26वटा एकादशी, 24वटा 12 महिनाको एकादशी र पुरुषोत्तम मासका 2वटा एकादशी गरेर 26वटा एकादशी व्रतको विधिहरू, व्रत कथाहरू बताइएका छन्। यो एकादशीको दिनमा अरू केही सकिँदैन भने पनि यी 26वटा एकादशीलाई सम्झिन मात्रैले पनि हामीहरूका सारा दुःख कष्टहरू समाप्ति भएर जान्छन् भनेर शास्त्रहरूमा उल्लेख भएका छन्। खाने चिजमा हजुरले विचार गर्नुहोस्, मनलाई हजुरले विचार परिवर्तन गर्नुहोस् र स्नान आदि कर्म गर्नुहोस्, एकादशीको व्रत बस्नुहोस्, हजुरका हरेक चिजहरू विजय भएर गइदिनेछन्। यो जानकारी कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट बक्समा जय श्री कृष्ण, जय श्री राधे, जय एकादशीमा भन्न नभुलिदिनु होला भन्ने आज हजुरहरूबाट छोड्ने अवस्थामा एउटा एकादशीको भजनको साथमा हजुरहरूद्वारा बिदा माग्नेछु। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान भन्दै हजुरहरूले मन चित्त वृत्ति भगवानमा अर्पण गर्दै हजुरहरू पनि एकादशी व्रत बस्नुहोला। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।